यहाँ हेर्न सक्नुहुन्छ पानी किधर से आ रहा है भाई यो पानी। र यहाँ आइहाल्यो हामी। होन्डा साइनको डेलिभरी लिनको लागि। र यो बोटिङ सिस्टम ऊ त्यो अगाडिबाट स्टार्ट हुन्छ हैन। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ बेगनास लेक लेखेको छ उतापट्टि अगाडि। हरे कृष्ण सबैजनालाई, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। र आज फेरि अर्को भिडियो लिएर आएको छु म। सो चलो, सो अहिले म यहाँ छु यो ताल चोकमा र म जाँदैछु पोखरा। र पोखरा जाँदैछु to take a delivery of केही नयाँ कुराको डेलिभरी लिन गइरहेको छु सोरुममा। सो के हो त्यो अब त्यो त्यहीँ गएर थाहा हुन्छ। हेलो, र फाइनली यताको बाटो बनिसक्यो फाइनली। अनि यो गाडी रोक्ने ठाउँ हो। Okay, Nepal Bharat Friendship Bus Service, यो कहाँको बस हो भाइ? ए यहाँदेखि दिल्ली जाने बस हो यो। यहाँदेखि पनि दिल्ली जान्छ बस। के गरिरहेछ हौ यिनीहरू? मजाक मजाकमा सबलाई ठोकिदिन्छ, अगाडि हेर्छ न पछाडि हेर्छ, डाइरेक्ट घुसाइदिन्छ सिधै। र यताको मौसम हेर्नु, पानी परिरहेको छ यता अहिले। सबलाई हतार छ अहिले, सबलाई। र यहाँ हेर्नुहोस्, कौन किधर जा रहा है पता नहीं, तर जानु सबलाई छ। यति राम्रो रोड बनिसकेको छ, अलि पनि अब त पेसेन्स राख न भाइ हो। एना करबो त होतै कह त, तोरे सबके रोड होइन, तोरे सबके लागि बनल है। के जाइ छै हौ? जा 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 तहु जा। र यहाँ आइपुग्यो पृथ्वी चोकमा। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै जाम छ। बहुत जाम है रे बाबा। 6 बज्न लागिसक्यो बेलुकाको, तर मुभिङवाला जाम छ। देखो देखो, हेर्नुभयो त्यो स्कुटीवालालाई पुरै साँप जस्तो भइरहेछ। अब यहाँबाट राइट लिनु छ नयाँ बजारतिरको लागि, किनभने सोरुम नयाँ बजारतिर छ। पावरफुल मान्छेहरू उतैबाट जान्छ, पावरफुल मान्छेहरू उतैबाट जान्छ क्या, त्यो पावरफुल थियो धेरै। आफ्नै लेनमा हिँड्नु। यहीँ कहीँ थियो त सोरुम। और फाइनली हम आ गए। र यहाँ आइहाल्यो हामी। होन्डा साइनको डेलिभरी लिनको लागि।
हेलो हेलो, हजुरहरूलाई स्वागत छ नेक्स्ट डेको भिडियोमा। र अहिले 2 बजेर 46 मिनट भइरहेको छ। र आज स्टार्ट गरिरहेको छु स्कुटी राइडबाट। सो चलो, यही हो न्यू स्कुटी जुन हिजो डेलिभरी लिएको थिएँ। आउँदै आउँदै राति भइसकेको थियो, सो धेरै भिडियो बनाउनै सकिनँ। जय शम्भु। यहाँ एउटा शिवजीको मन्दिर छ होइन। सो अहिले सोचेँ एउटा सानो राइड गरेर आउँ स्कुटीमा। This is first time I am driving this Dio 125। यसको पावर त ठिकै ठिक छ होइन, 125 सिसी भएर पनि। कम्पनीले माइलेज त 45-50 भनेर क्लेम गरेको छ। Let's see कतिको दिँदो रहेछ। सेटिङ पोजिसन पनि ठिकै छ यसको होइन। हिजोदेखि जम्मा 32 किलोमिटर मात्रै चलेको छ। र अहिले जाँदैछु यहाँ बेगनास लेकतिर, जस्ट स्मल राइड गरेर आउने हो। सो चलो। घाम निस्केको छ होइन, किनभने अहिले एराउन्ड 3 बज्न लागिसक्यो। सो गर्मी त त्यस्तै छ एज युजुअल। आज पानी परेको छैन यतातिर, नत्र पानी परेपछि अलि मौसम कुलम कुल हुन्छ। ब्रेक पनि बवाल छ क्या, यसको ब्रेकिङ सिस्टम पनि बवाल छ होइन। हुन त फ्रन्ट र रियर दुवै ड्रम ब्रेक नै हो। यो एरिया पनि मस्त छ, यता पनि धेरै घरहरू बनिसक्यो अब। अन्त साइडमा यो माछा पालन, यता धानहरू पनि रोपिदिएको छ साइडमा। र यो हामी आइपुग्यौँ यहाँ बेगनास लेक। क्या मस्त पानी बगेर गइरहेछ, लेकको पानी बाहिर गइरहेछ। सो चलो, यहाँ हेर्न सक्नुहुन्छ पानी किधर से आ रहा है भाई यो पानी। पहिला मसँग यही थियो डिओको होइन, धेरै पहिला, जो कि अब नाम निशान छैन त्यसको। र यही हो, अलि लाइटमा राम्रो देखिरहेको होला होइन। सो चलो, इधर से चलते हैं। मेरो अर्को भिडियो पनि होला, अस्ति बनाएको थिएँ बेगनास लेकको, हजुरहरू त्यो पनि हेर्न सक्नुहुन्छ। And again we have arrived at Begnas Lake. यहाँ मान्छेहरू बाथिङ बाथिङ गरिरहेछ। ए, यहाँको पानी बाहिर गइरहेछ, यता बाहिर गएको होला। त्यहाँ हेर्न सक्नुहुन्छ बोटिङ गरिरहेछ र यहाँ बसेर चिसो लागिरहेछ, अलि चिसो लाइक चिसो चिसो हावाहरू आइरहेछ। र यता माछा पनि मारिरहेको छ। हो, कसैले केही भन्दैन हो यिनीहरूलाई, त्यही भएर फ्रीवाला माछा मार्ने। र यो बोटिङ सिस्टम ऊ त्यो अगाडिबाट स्टार्ट हुन्छ होइन। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ बेगनास लेक लेखेको छ उतापट्टि अगाडि। चलो, बहुत गर्मी है रे बाबा। हेलो, यहाँ म आइपुगेँ, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। उता त And done with this coffee. र मैले यहाँ छु 4:25। किन्छु एक दिन म। यो हजुरहरू पनि यता बेगनास लेकतिर आउँदै हुनुहुन्छ भने बेगनास लेक लेफ्ट साइडमा स्टार क्याफे एन्ड रेस्टुरेन्ट छ होइन। So try it. If हजुरहरू भेज हुनुहुन्छ भने भेजको लागि पनि राम्रो स्न्याकहरू हुन्छ। And if you are coffee lover then try coffee also. Price पनि रिजनेबल छ होइन, अनि क्वालिटी पनि राम्रो छ, अनि ठाउँ पनि बेस्ट छ। सो चलो।
सो होप हजुरहरूलाई यो सानो भिडियो मन परेको होला। इफ हजुरहरूलाई भिडियोमा केही मन परेको छ छैन भने कमेन्ट र भिडियो लाइक गरिदिनु होला। इफ हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र अर्को भिडियो लिएर फेरि नै आउनेछु। तबसम्मको लागि आफ्नो केयर गर्नुहोस् र thank you for watching this video.